लेटाङ नगरपालिकाले महिला भलिबलको प्रशिक्षण प्रदान गरी ३ जना खेलाडीलाई कोशी प्रदेशको मुख्य टीममा पार्न सफल भएको छ। लेटाङ नगरपालिकाको आयोजना तथा लेटाङ भलिबल क्लबको व्यवस्थापनमा गत पौष ५ गतेदेखि सञ्चालित महिला भलिबलको प्रशिक्षणमा सहभागी भएका लेटाङका ३ जना खेलाडीले कोशी प्रदेशको टीममा छनौट भई खेल समेत खेलिसकेका छन्। कोशी प्रदेशको महिला भलिबलको मेन सेटमा नै पर्न सफल उनीहरूले भर्खरै सम्पन्न प्रदेश स्तरीय मुख्यमन्त्री कपको खेल खेलेर अनुभव समेत हासिल गरेका छन्। लेटाङ नगरपालिका वडा नम्बर ७ की लीलाकुमारी लिम्बू, लेटाङ ५ की सोलिना लिम्बू र लेटाङ ९ की स्मृति राई कोशी प्रदेशको महिला भलिबलको मेन सेटमै पर्न सफल भएका हुन्। लेटाङका ३ जना खेलाडी सहभागी भएको कोशी प्रदेशको टीमले झापामा भएको मुख्यमन्त्री कपमा मधेस प्रदेश विरुद्ध सोझो सेटमा जित हात पारेको थियो। मधेस प्रदेश विरुद्ध सहज जित हात पारे पनि विभागीय टोलीसँग भने पराजय भोग्नु परेको खेलाडीहरूले अनुभव सुनाएका छन्।
सेलेक्सनमा चाहिँ त्यही तलकै टिम हुनुहुन्थ्यो, त्यही झापाकै टिम, अनि त्यसपछि उता भोजपुरको पनि एक दुईजनाको चाहिँ देखिरहेको थिएँ, मैले भोजपुरको गुरुहरूलाई पनि देखिरहेको थिएँ। अनि त्यहाँनिर त्यतिकै गेम खेल्दा खेल्दै चाहिँ गुरुहरूले सेलेक्ट गर्नुभयो है।
सेलेक्ट भएर गइसकेपछि अब त्यहाँनिर 3 दिन हामीलाई ट्रेनिङ गराउनु भयो गुरुहरूले, मेन सेटमा को खेल्ने को नखेल्ने भनेर त्यहाँनिर सिकाउनु भयो। अनि त्यसपछि हामी चाहिँ खासमा मुख्यमन्त्री कप खेल्नु गएको प्रदेश स्तरीय। हाम्रो चाहिँ सुरुमा चाहिँ के पो मधेस प्रदेशसँग परेको थियो, मधेस प्रदेशलाई चाहिँ सोझो सेटमा हानेको, अनि विभागीय टिमसँग परेको थियो। त्यहाँ चाहिँ अब हामी अलिक हामीले गेम देखाउन सकेनौँ भनौँ न, अब अलिक हामीसँग अनुभवहरू थिएन, फर्स्ट टाइम हो नि त हामी खेलेको। अनि त्यही भएर
अब टिमले नै खेल्नु नसकेपछि एकजना त जोसेर के गर्नु होइन,
अरूभन्दा पनि हामी लेटाङको 3जना मेन सेटमा पऱ्यौँ, त्यसैमा हामी खुसी पनि छौँ। अनि हामीलाई यहाँ सिकाउनु भएको, हामीलाई सपोर्ट गर्नुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामी अझै अब उहाँहरूको साथ सपोर्टले गर्दा अझै माथि पुग्न सक्छौँ जस्तो लाग्छ। अब यहाँतिर त अब प्रायः जस्तो गेमहरू जिति नै राख्छौँ होइन, अब तर बाहिरतिर खेल्नु जाँदा चाहिँ अब हामीले अझै धेरै कुराहरू सिक्नु बाँकी रहेछ। हामी त अब यहाँनिर त अब अलिक राम्रो खेलिन्छ नि, बाहिरतिर गएपछि चाहिँ अब अरूहरू खेलेको अनुसार हामीले चाहिँ धेरै कुरा डर त त्यस्तो चाहिँ लागेन होइन, तर पनि अब विभागीय टोलीहरूसँग खेल्दा चाहिँ अलिअलि चाहिँ मनमा हुने रहेछ।
सिक्नु बाँकी सकिकन हामीले खेलेको खेलमा चाहिँ अनुभव बटुलेको भनेको चाहिँ पहिलोचोटि हो नि त हाम्रो त प्रदेश स्तरीय खेल खेलेको। अनि हामीले चाहिँ धेरै कुरा नै अझै सिक्नै बाँकी छ क्या, ब्लकदेखि लिएर स्पाइक कसरी गर्ने त्यो सबै कुरा नै अझै सिक्नु नै बाँकी छ। हामी अरू त विभागीय टोलीको त्यो गेम हेरिकन त हामी अलिक धेरै पछाडि नै छौँ भनौँ न। अनि उहाँहरू त्यहाँ हामीभन्दा सिनियर दिदीहरू हेरिकन चाहिँ हामीले अझै नै धेरै खेलहरू सुधार्नु पर्ने।
नमस्कार, मेरो नाम लीला लिम्बू हो, वार्ड नम्बर 7।
नमस्ते, मेरो नाम चाहिँ स्मृति राई हो, म चाहिँ लेटाङ 9 दातेमा बस्छु। नमस्कार, मेरो तपाईँ सबैजनालाई, मेरो नाम चाहिँ सलिना लिम्बू, म चाहिँ लेटाङ 5मा बस्छु।
लेटाङ नगरपालिकाले नगरपालिकामा महिला भलिबलको सम्भावना देखेर गत पौष ५ गतेदेखि एक महिने प्रशिक्षण सुरु गरेकोमा खेलाडीहरूको प्रदर्शनलाई ध्यान दिँदै ३ महिनासम्म प्रशिक्षण लम्ब्याएको थियो। लेटाङ भलिबल क्लबको व्यवस्थापनमा क्लबकै कोर्टमा सञ्चालन गरिएको प्रशिक्षणमा खेलाडीहरूलाई भलिबलका पूर्व राष्ट्रिय खेलाडी प्रकाश थपलियाले ३ महिनासम्म प्रशिक्षण प्रदान गर्नुभएको थियो। आइतबार प्रशिक्षणको समापन गर्दै सहभागी खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरिएको छ।